यो पटक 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 सरेर आज बल्ल सुनवाईको प्रक्रियामा जानु नै अत्यन्त सकारात्मक भएको छ र यो सुनवाईपछि सकारात्मक आदेश आउँछ र पार्टी सभापति रिहा हुनुहुन्छ भन्ने नै अपेक्षा छ हाम्रो त।
फरार सूचीमा भएकोहरू सार्वजनिक रूपमा प्रधानमन्त्री स्वयं उपस्थित भएको कार्यक्रममा जानुहुन्छ अनि हाम्रो नेतालाई चाहिँ पक्राउ पुर्जी जारी नभइकन हतार हतार समात्न जान्छ। यो यथेष्ट प्रमाणहरू, उदाहरणहरू छन्। त्यसैले गर्दा यसमा।
मूल रूपमा रविजीमाथिको मुद्दा अत्यन्त राजनीतिक रूपमा हेरियो र यसले यो राजनीतिक प्रतिशोध बाहेक अरू केही पनि होइन भनेर हामीले सुरुदेखि भन्यौँ र आज उपलब्ध जे तथ्यहरू आएका छन्, जाहेरीकर्ताहरूले हामीले जाहेरी नै दिएका छैनौँ भनेर विभिन्न ठाउँबाट फटाफट उहाँहरूले आफैले सामाजिक सञ्जालमा लेखिएका पोस्टहरू यहाँहरूले पनि देख्नु भएको छ। ती सबै घटनाक्रमहरू हेर्दै गर्दा र पछिल्लो समय एउटा कानुनको एउटा प्रक्रिया पनि पुरा नगरिकन अदालतमा मुद्दा पेशी हुनु जस्तो एकदम गम्भीर विषय पनि हामीले उच्च अदालतमा देख्यौँ। यी समग्रतामा हेर्दाखेरि अत्यन्त ठुलो षड्यन्त्रको बिचमा पार्टी सभापति रवि लामिछाने हुनुहुन्छ र त्यो षड्यन्त्रलाई हामीले निरन्तर रूपमा चिर्ने हाम्रो अब प्रयास भइ नै राखेका छौँ। होइन, एउटा त यो बन्दी प्रत्यक्षीकरण भनेको एकदमै फटाफट सुनवाई हुनुपर्ने पेशी हो। त्यो नै यति लामो समय लाग्दै गर्दाखेरि हामी चिन्तित थियौँ, तर आज सुनवाई जुन भइराखेको छ भन्ने समाचार आइराखेको छ, त्यसप्रति त हामी त्यो हुनु एउटा सकारात्मक भयो, तर त्यसबाट आउने नतिजा अत्यन्त हाम्रो हिसाबले चाहिँ रवि लामिछानेको पक्षमा हुन्छ र उहाँलाई रिहाई गर्ने आदेश हुन्छ भन्ने चाहिँ हाम्रो आशा छ।
ओलीजीले पेश गरेको शेरबहादुरजीलाई मान्ने नहुने, शेरबहादुरजीले चाहिँ प्रस्तुत गरेको अब चाहिँ फेरि ओलीजीलाई मान्ने नहुने। यो त गाई भैँसीको जुदान बाछापाडाको मिचान भयो नि। राष्ट्र ब्याङ्कको गभर्नर जस्तो मान्छेलाई यति धेरै घुमाएर कतिपय त्यहाँ सल्लाहकार समितिमा सुझाव समितिमा बसेकाले राजीनामा समेत दिए। गणतन्त्र थियो र बालेन शाह चाहिँ काठमाडौँ नगरपालिकाको प्रमुख हुन सक्नुभयो। त्यसो हुनाले उनीहरूका रिसले गणतन्त्र दिवसमा नजानु, त्यो बैठकमा नजानु अलिकति गल्ती भयो कि बालेनजीको भन्ने लाग्छ मलाई। जानु पर्थ्यो। उहाँले बालेनजीले गएर प्रधानमन्त्रीको अगाडि, राजनीतिक पार्टीका अगाडि तपाईँहरूले मुलुकको नेतृत्व गर्नु सक्नु भएन, बरु भ्रष्टाचारको नेतृत्व गर्नुभयो। त्यसो भएको हुनाले तपाईँहरूले यसो गर्नुभयो भने तपाईँहरूकै कारणले गणतन्त्र आज घर न माइत हुने स्थिति छ। गणतन्त्र विरोधीहरूले यत्रो टाउको शिर उठाएर किन हिँडेका छन् भनेर भन्दाखेरि तपाईँ चाहिँ गणतन्त्र पक्षधरहरूको यस्तै खालको कमजोरीका कारणले। त्यसो हुनाले बालेन शाहजीले त्यो गणतन्त्र र ओलीजीको शेरबहादुरको मात्र होइन नि, त्यही स्पटमै गएर तपाईँहरूले यसरी गणतन्त्रलाई लोकतन्त्रलाई ध्वस्त पार्नुभयो भनेर त्यहाँ गएर त्यहाँ सामेल भएर गणतन्त्र मनाउने, गणतन्त्रको त्यो बैठकमा जानु पर्थ्यो भन्ने मेरो विचार हो। होइन, राष्ट्र र जनताको चिन्ताको लागि उहाँहरू भेट हुनुपर्थ्यो, बेग्ली कुरा हो। उहाँहरू त भागभन्डाको चाहिँ लडाइँमा नै हुनुहुन्छ। के आशा गर्ने नेपाली जनताले उहाँहरूसँग?
देश र जनताका लागि होइन, बजेट कस्तो ल्याउने, बजेट आउँदैछौँ त्योमा चिन्ता छैन।
होइन त। त्योभन्दा पनि चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर कसले बनाउने? शेरबहादुरले पेश गरेको ओलीजीलाई मन नपर्ने, ओलीजीले पेश गरेको शेरबहादुरलाई मन नपर्ने, यहाँभन्दा जात्रा, यहाँभन्दा लज्जाजनक कुरा के हुनसक्छ संसारको अगाडि, नेपाली जनताको अगाडि? यो नालायकीपन हो यो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
मान्यज्यू नमस्कार, स्वागत छ।
ल नमस्ते हजुर सबैजनालाई।
राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय पार्टी सभापति विहीन कार्यवाहककै भरमा चलिरहँदा रासोपा के गर्दैछ, रासोपाको पछिल्लो गतिविधि के हुँदैछ भन्ने जनमानसमा ठुलो एक प्रकारको जिज्ञासा पनि छ। यहीँबाट सुरु गरौँ, अहिले के हुँदैछ पार्टीको गतिविधि?
पार्टी तीव्र रूपमा सङ्गठन निर्माणको क्रममा छ। हाम्रो फागुनको 5, 6, 7 गते हामीले महाधिवेशन घोषणा गरिसकेपछि वडा पालिका अधिवेशनहरू गर्दैछ र त्यही क्रममा अहिले मुख्य काम पार्टीले सङ्गठन निर्माणको कामलाई बढी प्राथमिकता दिएका छौँ। सांसदको रूपमा म टोल टोलमा सांसद भन्ने अभियान लिएर आफ्नो निर्वाचन क्षेत्रका टोल टोलहरूमा पनि पुगिराखेका छु। सकेसम्म जनताको माझ पुग्ने काम गरिरहेका छौँ।
पार्टी सभापतिको अहिले बन्दी प्रत्यक्षीकरणको मुद्दा सम्भवतः आज त्यो अन्तिम फैसला आउँछ, अब सुनवाई हुन्छ होला, सुनवाई चढिसकेको छ, त्यो आदेश आउँछ होला। कतिको उत्साहित हुनुहुन्छ, कतिको के छ तपाईँहरूको मनोवैज्ञानिक रूपमा प्रिपेयर के भइरहनु भएको छ?
यो पटक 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 सरेर आज बल्ल सुनवाईको प्रक्रियामा जानु नै अत्यन्त सकारात्मक भएको छ र यो सुनवाईपछि सकारात्मक आदेश आउँछ र पार्टी सभापति रिहा हुनुहुन्छ भन्ने नै अपेक्षा छ हाम्रो त।
रिहा हुनुहुन्छ भन्ने अपेक्षा गरिरहनु भएको छ।
हजुर, एकदमै एकदमै।
भनेको यो पोखराको हकमा अहिले पनि उत्सवमा तपाईँहरूलाई जानकारी बिना नै विभिन्न खालको पेशी तोकियो र जानकारी नै भएन भनिरहँदा जाहेरीकर्ताका विषय आए, यो बिचमा रकमका कुराहरू आए, यो सुनिरहँदा तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ?
यो सुरुदेखि हामीले एकदमै सुरुवातीदेखि यहाँलाई याद पनि दिलाउँ, यो हामीले राजनैतिक प्रतिशोधको विषय भयो, यो कुनै कानुनी न्याय निरूपणको मात्रै विषय नभएर मूल रूपमा रविजीमाथिको मुद्दा अत्यन्त राजनीतिक रूपमा हेरियो र यसले यो राजनीतिक प्रतिशोध बाहेक अरू केही पनि होइन भनेर हामीले सुरुदेखि भन्यौँ र आज उपलब्ध जे तथ्यहरू आएका छन्, जाहेरीकर्ताहरूले हामीले जाहेरी नै दिएका छैनौँ भनेर विभिन्न ठाउँबाट फटाफट उहाँहरूले आफैले सामाजिक सञ्जालमा लेखिएका पोस्टहरू यहाँहरूले पनि देख्नु भएको छ। ती सबै घटनाक्रमहरू हेर्दै गर्दा र पछिल्लो समय एउटा कानुनको एउटा प्रक्रिया पनि पुरा नगरिकन अदालतमा मुद्दा पेशी हुनु जस्तो एकदम गम्भीर विषय पनि हामीले उच्च अदालतमा देख्यौँ। यी समग्रतामा हेर्दाखेरि अत्यन्त ठुलो षड्यन्त्रको बिचमा पार्टी सभापति रवि लामिछाने हुनुहुन्छ र त्यो षड्यन्त्रलाई हामीले निरन्तर रूपमा चिर्ने हाम्रो अब प्रयास भइ नै राखेको छ। मूल रूपमा यसमा यो नयाँ र अल्टरनेटिभ मिडियाका साथीहरूलाई हामीले विशेष धन्यवाद पनि भन्नु पर्छ, किनभने मूलधारको मिडियाले यी विषयहरूलाई जुन ढङ्गले जुन गम्भीरताका साथ अगाडि बढाइदिनु पर्ने थियो त्यो देखिएको छैन। त्यसमा चाहिँ नयाँ मिडियाका साथीहरूको जुन सहभागिता, जुन उत्साह, जुन चासो यहाँहरूले देखाउनु भएको छ त्यसप्रति चाहिँ हामी अत्यन्त अनुग्रहित पनि छौँ।
भनेको यहाँ कारागारमा अहिले पार्टी सभापति हुनुहुन्छ, भेट्न जाने मौका के छ, भेटेर आउनुभयो?
मैले व्यक्तिगत रूपमा उहाँसँग भेट्ने मौका पाएको छैन, यहाँले देखि नै राख्नु भएको छ, संसद लगातार चलिराखेको छ र तैपनि अन्य शीर्ष नेताहरू त्यता कार्यक्रम हुँदाखेरि लगातार भेट्ने संवाद गर्ने चाहिँ भइराखेको छ।
अहिले के गर्दै हुनुहुन्छ सभापतिज्यू, अथवा उहाँको मनोवैज्ञानिक रूपमा कस्तो अवस्थामा हुनुहुन्छ भनेको उहाँ भेटघाट पनि कम गर्ने र आफै किताब मात्रै पढिरहने भन्ने कुरा जो बाहिर चर्चामा थियो नि, यसलाई यहाँले के छ त्यहाँको अवस्था बुझ्दा?
हामीले अवस्था बुझ्दाखेरि अब जो भेट्न जानुभएको छ हाम्रै नेता अथवा अन्य दलका नेता, अन्य साथीहरू जो भेट्न, परिवारकै सदस्यहरू पनि भेट्न जाँदाखेरि उहाँ चाहिँ अत्यन्त उहाँको उत्साह नै देखिन्छ, कतै पनि उत्साहमा कमी आएको भन्ने देखिँदैन भन्ने नै हामीले पाइराखेका छौँ। साथसाथै उहाँ अध्ययनको क्रममा पनि हुनुहुन्छ, धेरै अनावश्यक भेटघाट चाहिँ नगर्ने भन्ने मुडमा नै हुनुहुन्छ। अहिले अलिकति चिन्तनको मुडमा लेख्ने, पढ्ने, अध्ययन गर्ने मा हुनुहुन्छ। तर साइकोलोजिकली त जस्तो रवि लामिछाने हामीले पहिलादेखि देखिराखेको त्यही उत्साहका साथ नै प्रस्तुत भएको र भेटघाट पछि आएका साथीहरूले भन्ने चाहिँ कतै पनि उहाँको त्यो मनोबल भन्छ नि त्यसमा कमी कमजोरी कतै पनि देखिँदैन, उस्तै उत्साह देखिन्छ भन्नुभएको छ।
भनेको छैटौँ पटकसम्म हेर्न नमिल्नेमा परेको यो प्रत्यक्ष बन्दी प्रत्यक्षीकरणको मुद्दा आज हेर्न मिल्नेमा हुँदा यहाँहरू उत्साहित हुनुहुन्छ, यहाँहरू खुसी हुनुहुन्छ? जे होस्
होइन, एउटा त यो बन्दी प्रत्यक्षीकरण भनेको एकदमै फटाफट सुनवाई हुनुपर्ने पेशी हो, त्यो नै यति लामो समय लाग्दै गर्दाखेरि हामी चिन्तित थियौँ। तर आज सुनवाई जुन भइराखेको छ भन्ने समाचार आइराखेको छ, त्यसप्रति त हामी त्यो हुनु एउटा सकारात्मक भयो, तर त्यसबाट आउने नतिजा अत्यन्त हाम्रो हिसाबले चाहिँ रवि लामिछानेको पक्षमा हुन्छ र उहाँलाई रिहाई गर्ने आदेश हुन्छ भन्ने चाहिँ हाम्रो आशा छ।
आउने गरी नै सरकार लागिरह्यो भनिरहँदा अहिले त सत्ता पक्षकै मान्यज्यूहरूका विरुद्धमा पनि मुद्दा दायर भयो नि, अब यसलाई कसरी लिनु भएको छ? सत्ता पक्षकै मान्यज्यूहरू
होइन, त्यो बेला त यो मदन भण्डारी फाउन्डेसनको एजिएममा प्रधानमन्त्रीज्यू स्वयंले स्वीकार्नुभयो राजनीतिक प्रतिशोध हो भनेर। त्यसैले गर्दा उहाँहरूले नै स्वीकारेर यस्तो बोल्न थालिसक्नु भएपछि र प्रमाण छ भन्ने व्यक्तिहरूको प्रमाण चाहिँ गलत रहेछ होइन, त्यो फरेन्सिक ल्याबबाट यो चाहिँ डुप्लिकेट रहेछ भनेर प्रमाणित भइसकेपछि अब हामीले यो कुरामा धेरै पटक पटक बोलिराख्नै पर्दैन होइन। र सत्तापक्षका सांसदहरूमा पनि अभियोग लाग्यो भन्ने कुरा, तर अभियोग लागेको छ, तर जसरी उहाँहरूले सहज रूपमा सीमित समयमै धरौटीमा सहज रूपमा जुन पाइरहनु भएको छ अदालतबाट निर्णयहरू उहाँहरूलाई, त्यो कतै कतै हामीप्रति बायस हो कि भन्ने आशंका गर्ने ठाउँहरू होइन। यो प्रणाली, यो पद्धति हामीप्रति अब जस्तै भनौँ न, बिहान एउटा बोर्ड मेम्बर नै होइन? सहकारीको बोर्ड मेम्बर नै केही दिनसम्म फरार हुन्छ, जब उहाँ आफ्नै घरमा घाम तापेर सुन्तला खाइरहनु भएको छ भन्ने समाचार पनि आयो। त्यसपछि अस्ति भर्खर हामीले देख्यौँ लुम्बिनीमै एउटा फरार सूचीमा रहेको व्यक्ति प्रधानमन्त्री स्वयं उपस्थित भएको कार्यक्रममा प्रहरीको उच्च अधिकारीको छेउमै बसिरहनु भएको छ। यो कुराहरू त देखिन्छ नि, होइन? फरार सूचीमा भएकोहरू सार्वजनिक रूपमा प्रधानमन्त्री स्वयं उपस्थित भएको कार्यक्रममा जानुहुन्छ अनि हाम्रो नेतालाई चाहिँ पक्राउ पुर्जी जारी नभइकन हतार हतार समात्न जान्छ। यो यथेष्ट प्रमाणहरू, उदाहरणहरू छन्। त्यसैले गर्दा यसमा हामीले रिपिटेडली धेरैचोटि बहस गरिरहनु पर्दैन जस्तो लाग्छ। धन्यवाद।
अब यो गभर्नरको विषय थप अझ पेचिलो पेचिलो माथि पेचिलो बन्दै गइरहेको छ। विशेषतः अहिले दुई ठुला दलबीच नै कुरा मिलेन, अब यसै कारणले सरकार ढली पो हाल्ने हो कि भन्ने चर्चा पनि छ। यसलाई कसरी लिनुभएको छ मान्यज्यू?
यिनीहरूको नालायकीपन प्रमाणित भयो। कर्मचारीहरूलाई यस्तो चाहिँ खेलाउन बनाएपछि उनीहरूको मनोबल कसरी चाहिँ बढ्छ र देशको शासन कसरी सञ्चालन हुन्छ? त्यसो भएर काङ्ग्रेस एमाले यहाँसम्म यति तल्लो स्तरमा गिरेर यस्तो गरेर चाहिँ जग हँसाउँछन्, संसार हँसाउँछन् भन्ने मैले अन्दाज गरेको थिइनँ। सानो पार्टीलाई सत्ता छोडेर तिम्रो ठुलो पार्टी प्रतिपक्षमा बसेर के रमाइलो हेरेको छौ भने मैले सुरुमा। हेर्नु त यो हविगत। त्यसो हुनाले यो हद दर्जाको नालायकीपन हो। त्यसो हुनाले यिनीहरूको योग्यता क्षमता चाहिँ अब नेपाली जनताले देखे।
अब गभर्नर कहिले पाउँछौ त त्यसो भए हामीले?
उनीहरूलाई सोध्ने हो नि, उनीहरूको हिसाब किताब कतिखेर मिल्छ। यहाँ त लडाइँ त तपाईँको चाहिँ योग्य मान्छे ल्याउने भन्दा पनि काङ्ग्रेसको ल्याउने कि एमालेको चाहिँ तरफदारी गर्ने ल्याउने लडाइँ त त्यो हो नि, सैद्धान्तिक लडाइँ त होइन नि। योग्य क्षमतावान मान्छे ल्याएर देशको अर्थतन्त्र चाहिँ मजबुत पार्नुपर्छ भन्ने भन्दा पनि मान्छे काङ्ग्रेसको ल्याउने कि एमालेको ल्याउने गभर्नर
अब मान्छेहरू त यति आजित भयो यो गभर्नरको नाम सुन्दा सुन्दा, अब नयाँ आउने गभर्नरले नोट पनि नयाँ निकालोस् या काङ्ग्रेसको र त्यो एमालेको त्यो चिन्हसहितको तस्बिरै त्यो आओस् भनेर टिका टिप्पणी गर्नु
तस्बिर नै त्यो आउन थाल्यो, अब रुख निकाल्ने कि सूर्यको छाप भएको निकाल्ने कि भन्ने।
है। त्यो ननिकाले पनि जुन पार्टीको भएर आउँछ कर्मचारीहरूले उनीहरूको नीति, उनीहरूको आदेश, उनीहरूको निर्णय नमानेसम्म त ऊ फेरि चल्नै पाउन्न नि। हामीले देखेका छौँ नि,
भनेको चाहिँ यहाँसम्म उदाङ्गो भयो अब।
उदाङ्गो भयो, उदाङ्गै भयो।
हो।
यो त यति नालायक रहेछन् यिनी, यति अयोग्य रहेछन् भन्ने कुरा प्रमाणित भयो।
माने यसको बीजारोपण चाहिँ को हो खासमा? शेरबहादुर देउवा, केपी शर्मा ओली दुईजना, अहिले त दुईटा ठुला दलका प्रमुख नेताहरूमध्ये यो कसले चाहिँ हलो अड्काउने काम गरिरहेका छन्?
खै त्यो त उनीहरूसितै अन्तर्वार्ता दिनदिनै आएको छ कि होइन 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 होइन, ओलीजीले पेस गरेको शेरबहादुरजीलाई मान्ने नहुने, शेरबहादुरजीले चाहिँ प्रस्तुत गरेको अब चाहिँ फेरि ओलीजीलाई मान्ने नहुने।
होइन, यहाँहरूलाई के लाग्छ कि
यो त गाई भैँसीको जुधान बाछापाडाको मिचान भयो नि। राष्ट्र ब्याङ्कको गभर्नर जस्तो मान्छेलाई यति धेरै घुमाएर कतिपय त्यहाँ सल्लाहकार समितिमा, सुझाव समितिमा बसेकाले राजीनामा समेत दिए। त्यसो भएको हुनाले अब यो जात्रा यिनीहरूको कहिले टुङ्गिन्छ मैले भन्न सक्दिनँ।
अब यो सरकारको आयुको बारेमा पनि टिका टिप्पणी भइराखेका छन्। अब कसैले भन्छन् गभर्नर नियुक्तिभन्दा पहिल्यै यो सरकार चाहिँ ढलिहाल्छ भन्छन्। उहाँहरूलाई प्रश्न सोध्यो भने होइन होइन हाम्रो त 84सम्मै जान्छ, हाम्रो त बाचा कसमै त्यस्तो छ भन्छन्। अब मान्यज्यूहरू भित्रै बस्नुहुन्छ नजिकबाट के हो यो?
भेटघाटमाथि भेटघाट बढिरहेछ, आज फेरि एकाएक भेटघाट।
होइन, मेरो उहाँहरूसित यो सरकार कहिलेसम्म चल्छ, कहिलेसम्म ढल्छ, तपाईँहरूलाई कसले खेला छ कसले नचा छ भन्ने कुरा मैले प्राय गर्दिनँ उहाँहरूलाई। मैले पनि तपाईँहरूले चाहिँ बाहिर सुन्ने हो उनीहरूबाट। त्यसो हुनाले मैले भन्न सक्दिनँ। अब यो अस्थिरताको कारण पनि यही हो नि, यिनीहरूको योग्यता क्षमतालाई चाहिँ बाह्य शक्तिले खेलाइरहन्छ। कुखुराले चाहिँ किरो खेलाए चाहिँ यिनलाई खेलाइरहन्छ र मुलुकको चाहिँ एउटा बदनाम भएको छ। यस्तो प्रक्रियामा चाहिँ रोक्नुपर्छ।
आज सम्माननीय प्रधानमन्त्री बिरामी भन्ने खबर पनि आयो संसदमा, उहाँ त्यसै कारणले पनि आउनु भएन कि भन्ने चर्चा पनि थियो, तर एकाएक शेरबहादुर देउवा र उहाँको भेटवार्ता सुरु भएको छ। यसलाई कसरी हेर्न सकिन्छ? यो अविश्वासको वातावरण बनिसक्या हो कि के हो? उहाँहरू बिचमा विश्वासै कायम छ अझै?
होइन, राष्ट्र र जनताको चिन्ताको लागि उहाँहरू भेट हुनुपर्थ्यो, बेग्ली कुरा हो। उहाँहरू त भागभन्डाको चाहिँ लडाइँमा नै हुनुहुन्छ।
के आशा गर्ने नेपाली जनताले उहाँहरूसँग?
देश र जनताका लागि होइन, बजेट कस्तो ल्याउने, बजेट आउँदैछौँ त्योमा चिन्ता छैन।
होइन त। त्योभन्दा पनि चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर कसले बनाउने? शेरबहादुरले पेस गरेको ओलीजीलाई मन नपर्ने, ओलीजीले पेस गरेको शेरबहादुरलाई मन नपर्ने, यहाँभन्दा जात्रा, यहाँभन्दा लज्जाजनक कुरा के हुनसक्छ संसारको अगाडि, नेपाली जनताको अगाडि? यो नालायकीपन हो यो।
त्यो गभर्नर त कङ्ग्रेसको भागमा परिसकेको हो, तर तथापि कङ्ग्रेसले दिएको नाम एमाले स्वीकारेन।
त्यही त कि त
किन यो चलाकी चाहिँ ओलीज्यूले गर्दै हुनुहुन्छ, नदिने पक्षमा हो काङ्ग्रेसलाई?
त्यो पनि हुनसक्छ,
अन्तत एमाले नै राख्ने, जे पनि एमाले राख्ने,
त्यही पनि हुनसक्छ। त्यही भएरै कुरा नमिले होला। काङ्ग्रेसले प्रधानमन्त्री नै दियो नि उहाँहरूलाई पहिलो, त्यो कमसेकम त्यसमा त त्यो गभर्नरमा त ऊ अलिकति चाहिँ पछाडि हट्नु पर्थ्यो नि, कहाँलाई दिनु पर्थ्यो भाग बढ्नकै हिसाबले पनि।
सहमति, इमान्दारिता
इमान्दारी त त्यो हो नि।
भनेको मान्यज्यू, जस्तो हिजो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सम्माननीय प्रधानमन्त्री ओलीका बीच यो टकराव बेला बेला भइरहन्छ। गणतन्त्र दिवसको अवसरमा 15 गते 14, 15, 16 3 दिन गणतन्त्र दिवस मनाउने सरकारको तयारी छ, जसको पदेन सदस्य अहिले बालेन शाह हुनुहुन्छ। उहाँ बैठकमा आउनु भएन। सिंहदरबार उहाँ प्रधानमन्त्रीको मुखै हेर्ने नहेर्ने मोडमा उहाँ हुनुहुन्छ। प्रधानमन्त्रीज्यूले हटाउन निर्देशन दिनुभएको छ, के भन्नुहुन्छ?
नै। अब गणतन्त्र त ओलीजीको शेरबहादुरजीको होइन, गणतन्त्र थियो र बालेन शाह चाहिँ काठमाडौँ नगरपालिकाको प्रमुख हुन सक्नुभयो। त्यसो हुनाले उनीहरूका रिसले गणतन्त्र दिवसमा नजानु, त्यो बैठकमा नजानु अलिकति गल्ती भयो कि बालेनजीको भन्ने लाग्छ मलाई। जानु पर्थ्यो। कैयौँ उहाँहरूसँग मेरो मतभेद हुन्छ। जब चाहिँ चैत 15 गतिको चाहिँ घटना भयो तिनकुनेमा, प्रधानमन्त्रीजीले आह्वान गर्नुभयो गणतन्त्र पक्षधर आम सिंहदरबारमा छलफल गरौँ भने म त गएँ त। त्यस कारणले
भ्रष्टाचारलाई संरक्षण म सहयोग गर्दैन, भ्रष्टाचारी सँगै जाँदैन।
होइन, हो त्यो चाहिँ प्रधान होइन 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 त्यसो भनेर हुन्न।
उहाँले स्टाटस हिजो लेख्नुभयो बेलुका,
उहाँले बालेनजीले गएर प्रधानमन्त्रीको अगाडि, राजनीतिक पार्टीको अगाडि तपाईँहरूले मुलुकको नेतृत्व गर्नु सक्नु भएन, बरु भ्रष्टाचारको नेतृत्व गर्नुभयो। त्यसो भएको हुनाले तपाईँहरूले यसो गर्नुभयो भने तपाईँहरूकै कारणले गणतन्त्र आज घर न माइत हुने स्थिति छ। गणतन्त्र विरोधीहरूले यत्रो टाउको शिर उठाएर किन हिँडेका छन् भनेर भन्दाखेरि तपाईँ चाहिँ गणतन्त्र पक्षधरहरूको यस्तै खालको कमजोरीका कारणले। त्यसो हुनाले बालेन शाहजीले त्यो गणतन्त्र र ओलीजीको शेरबहादुरको मात्र होइन नि, त्यही स्पटमै गएर तपाईँहरूले यसरी गणतन्त्रलाई लोकतन्त्रलाई ध्वस्त पार्नुभयो भनेर त्यहाँ गएर त्यहाँ सामेल भएर गणतन्त्र मनाउने गणतन्त्रको त्यो बैठकमा जानु पर्थ्यो भन्ने मेरो विचार हो। उहाँलाई पनि आफ्ना पीडा त होलान्,
तर उहाँले जान म जाँदैन, म
जानु परेको गएको भए राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव हो। उहाँको आफ्नो पनि होला विचार पनि, एउटा कुरा। दोस्रो कुरा त म चाहिँ नगरपालिकासित त्यस्तो
यो सङ्घीय सरकारले त तीन तहको सरकार सङ्घीयता भनिरहँदा समन्वयात्मक भूमिका केन्द्र सरकारले अझ बढी खेल्नुपर्ने होइन? किन बारम्बार बालेन शाह र प्रधानमन्त्री बीचको यो टकराव देखिन्छ? 753वटा पालिका छन्, कहिले बालेन शाह, कहिले हर्क साम्पाङ, अहिले गोपी हमाल अलि टाढा छन्, उहाँसँग खासै टसल छैन। यो किन हो मान्यज्यू? किन नयाँ फरक क्षमता जस्तो तपाईँलाई नै, तपाईँले त सङ्घीयताको विषयमा प्रश्न उठाउने एउटा मात्र मान्य सङ्घीयता देशका लागि हित छैन भन्ने तपाईँ नै हो। तपाईँमाथि पनि कुन दिन खनिने अवस्था आउन सक्छ। फरक क्षमता वा फरक विचार राख्नेलाई किन सकिँदैन मान्यज्यू?
यसो तातो पानीले घर डढ्दैन, म माथि त धेरै खनिए नि त, खनिएर म चाहिँ डराउने भाग्ने होइन नि, होइन।
कुन दिन भित्रै हालिदिन्छन् कि भन्ने डर।
भित्र बसेर आएको मान्छे हो म, पाएको भएर म भित्र बस्न, कसैको बारेमा कुरा खोल्न, चाहे बाह्य शक्ति होस् चाहे भित्री शक्ति होस्, हाम्रो पार्टीको उद्देश्य त विशुद्ध राष्ट्र र नेपाली जनताको हक हितमा बोल्ने हो, उनको पक्षमा लड्ने हो। राष्ट्र र जनताको विपक्षमा जो आउँछ, चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस् चाहे कोही होस्, चाहे शक्ति राष्ट्र हुन्, नेपालको राष्ट्रियता सार्वभौमता र अखण्डतामाथि खेलबाड हुन्छ र नेपालकी जनतामाथि अपमान हुन्छ भने राष्ट्रिय जनमोर्चा कसैसँग पनि डराउन्न र तपाईँ चाहिँ नुक्दैन, लडिरहन्छ ऊ।
राजेन्द्र लिङ्गदेनले आज मात्रै के भन्नुभएको छ भने प्रधानमन्त्रीज्यूलाई हेलिकप्टर तयार गर्नुहोस्, हेलिकप्टरबाट भाग्ने छोडिदिन्छौँ, जेठ 15बाट अनिश्चितकालीनका लागि अब व्यवस्था परिवर्तनको आन्दोलन सुरु गर्नुभएको छ।
राजाको
हेलिकप्टर तपाईँलाई पनि चाहिन्छ कि के छ मान्यज्यू?
शासन भएको बेलामा त्यति भनेको भए हामीलाई झुन्ड्याउँथे राजाहरूले त्यति बेला। म त पञ्चायतकालको निरङ्कुश व्यवस्थाको शिकार भएर आएको हुँ नि म त।
हो,
हातकडी चाहिँ हातमा बाँधेर चाहिँ रातभरि चाहिँ फलामी साङ्लो बाँधेर सुतेका मान्छे हुनु। यो लोकतन्त्र छ, नेपाली जनताले लोकतन्त्र ल्याइदिएर उहाँलाई त्यति भन्ने छुट छ। ल त उहाँहरूको चाहिँ राजाको पालामा, पञ्चायती पालामा राजाको व्यवस्थाको विरोध गरेर त्यसरी चाहिँ ल हेलिकप्टर तयार गर्नु राजाले अब हामीले तपाईँलाई पठाउँछौँ भन्ने भए हामीलाई त्यति बेला पञ्चहरूले झुन्डाउँथे। त्यस हुनाले उहाँले त्यो बुझ्नुपर्छ।
अब भागाभाग सुरु हुन्छ गणतन्त्रवादी दलका नेताहरूको।
त्यो लोकतन्त्र होइन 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 लोकतन्त्र छ र उहाँलाई त्यति भन्न पाउनु भएको छ।
खुल्ला चुनौती आज चेतावनी दिनुभएको छ उहाँले।
लोकतन्त्र पक्षधर, गणतन्त्र पक्षधरप्रति उहाँले आभार व्यक्त गर्नुपर्छ। लोकतन्त्र छ र गणतन्त्र छ र मैले सम्माननीय प्रधानमन्त्री नेताहरूको बारेमा मैले भने त कुरा राखेँ त। ल त राजाको व्यवस्थामा त्यो 30 वर्ष तानाशाही व्यवस्थामा, पञ्चायत व्यवस्थामा हाम्रो के दुर्गति भयो, हामीलाई कति यातना दिइयो, कति पिटियो, अंश सर्वस्व गरियो बारम्बार। मिडियाले यसरी घेरेर एउटा पार्टीका कार्यकर्ता सांसदसित यतिका कुरा गर्न सक्थ्यो त्यति बेला? विशुद्ध राजाको जय, राजाको जय गुण गाउने बाहेक केही थियो त्यति बेला अधिकार?
आज पनि कहाँ फरक छ र मान्यज्यू?
होइन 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 होइन, प्रधानमन्त्री होइन, प्रधानमन्त्रीको विरुद्ध म अहिले पनि त गरेँ त होइन, चाहिँ शेरबहादुर
जय नभन्दा त फेरि खनिने अवस्था, मिडियामाथि त प्रहार लगातार भइरहेको छ। तर आज गर्नुभयो, कुन दिन फेरि त्यसको बदला पाउनुहुन्छ भन्ने त्यो डर त हुन्छ नि त, त्यो भए।
त्यस्तो होइन। बदला त गणतन्त्र सकियो, लोकतन्त्र सकियो भने त्यो दिन आउँछ हामीलाई फेरि पनि।
अहिले त्यस्तो छैन मान्यज्यू। हेर्दा केही नयाँ दलका नेताहरू जस्तो रवि लामिछानेको हकमा उहाँ एकदम अहिले न्यायिक प्रक्रियामा हुनुहुन्छ, त्यो छुट्टै पाटो भयो।
अहिले छैन होइन, यस्तो ती कुरा नगर्नु।
तर अहिले जस्तो
जुन औँला बिख लाउँछ उही औँलो झर्छ। गणतन्त्र छ, लोकतन्त्र छ भनेर अब सत्ता पक्षका माननीयलाई पनि त पद निलम्बन गरे त अस्ति भएन।
तर उहाँ खुल्लेआम कार्यक्रममा गइरहनु भएको छ,
खुलेआम जानु एउटा कुरा, कारवाही त भयो त। त्यसो हुनाले गल्ती कमजोरी नगरेकालाई कारवाही भएको भए मलाई भन्नुहोस्, जसको औँला बिख लाउँछ त्यही औँलो झर्छ नि।
त्यही ओलो काट्नुपर्छ,
अब हो त, अब चाहिँ कसैले गल्ती कमजोरी गर्छ, त्यस कारणले यो कारवाही भयो, यो लोकतन्त्र गणतन्त्र ठिक छैन भनेर भन्न पाइन्छ।
प्रतिशोध भयो यहाँ त सिधा सिधा भन्नुपर्दा भनिरहनु भएको छ,
फरक के हो भने उहाँ चोखो भएर त्यसो गरे भए मै उहाँको पक्षमा बोल्थेँ, सत्ता पक्षकाले त्यही कसुर गर्दाखेरि जोगाएर हिँडेका छन्, त्यसो भएर एउटा चाहिँ भेदभाव भयो।
उहाँ सत्ता पक्ष हुन सक्नु भएन, त्यो चाहिँ उहाँको कमजोरी।
भेदभाव भयो
त्यही सत्ता पक्ष उनीहरू त ढुक्कै बस्नुभयो नि, त्यो सत्तामा उहाँलाई जानु पर्यो कारणै त्यही थियो नि। मैले संसदभित्रै भनिनँ, उहाँ सत्तामा छन्धरी कत्रो थियो चाहिँ धाक धक्कु। त्यसो भएको हुनाले को
हो। यो यस्तो किन हुन्छ मान्यज्यू? हिजो मोहन बस्नेत पनि सत्तामा हुँदा झन्डा हल्लाउँदै उहाँ अख्तियार पुग्नुभयो भन्ने चर्चा भयो। अहिले झन्डा सिद्धियो, त्यसपछि उहाँमाथि मुद्दा चल्यो। पदमा आउँदासम्म केही नगर्ने, पदमा आउँदासम्म दुधले नुहाएको, पदबाट जाने बित्तिकै भ्रष्टाचारी भनेर जसरी चर्चा गरिन्छ, ठहरै गरिन्छ, नेताले भनिदिनुहुन्छ, यसलाई चाहिँ हेर्न यो प्रतिशोध भन्न मिल्दैन। यसलाई
यो प्रतिशोध होइन, तपाईँको चाहिँ नि कमसेकम अहिले पनि न्यायपालिकाले सबै चाहिँ राम्रै गरेको छ मैले भन्न सक्दिनँ।
अन्तिम न्याय, अन्तिम
कतिपय विषयहरूमा तपाईँको चाहिँ न्यायपालिकाले चाहिँ कारवाही गर्छ, गर्नुपर्छ। अब यहाँसम्म भएको छ कि कसैले गल्ती कमजोरी गरेर कोही त्यस्तो चाहिँ पक्राउ परेको छ अथवा कसैलाई कारवाही भएछ भने त्यो चाहिँ प्रतिशोध हो, त्यो गलत हो, निर्दोष छ भन्ने जो जनमत तयार भएको छ नि त्यो खेदजनक कुरा हो, त्यो राम्रो होइन। जुन औँला बिख लाउँछ उही औँला झर्छ। गल्ती कमजोरी गर्नेलाई कारवाही नै नगर्नु भने कस्तो काम हुन्छ भन्नुहोस् त।
हो, कारवाही गर्नुपर्छ, तर मुख हेरेर, अनुहार हेरेर, पार्टी हेरेर, व्यक्ति हेरेर गरिनु।
त्यही त्यो खुम्बाहरू खड्का त होइन होइन नि, खुम्बाहादुर खड्का त म चाहिँ काङ्ग्रेसभित्र प्रभावशाली मान्छे हो नि त, गृहमन्त्री पनि भएको होइन त।
बालकृष्ण खाँड अहिले हुनुहुन्छ, टोपबहादुर रायमाझी न एमाले न माओवादी भित्र हुनुहुन्छ, टोपबहादुर रायमाझी कङ्ग्रेस बाहिर आउनु भएको छ।
हो त, हो त, हो हो।
अब योलाई कसरी लिनु भएको छ हेर्न सकिँदैन, सहजै बुझ्न सकिँदैन। यो
यसो त्यसमा पनि कतिपय कुराहरू भेदभाव पनि भयो।
न्यायिक प्रक्रियाको कुरा छोडिदिउँ, अदालतले गर्ने एउटा निर्णय मान्नुपर्छ, तर सरकारले गर्ने नक्कली जाहेरी गर्दै खडा गरिदिने, रकमै बढाइदिने, त्यो त प्रहरीले गर्ने अनुसन्धान हो नि त।
त्यो राम्रो होइन। त्यो जसका जे गल्ती कमजोरी हुन् त्यति मात्रै कारवाही गर्नुपर्छ। कृत्रिम चाहिँ मुद्दा खडा गर्ने, कृत्रिम किसिमले कसैलाई मुद्दा लाउने, कसैमा त्यस्तो तेजोवध गर्ने, प्रतिशोध गर्ने त्यो प्रक्रिया राम्रो होइन।
हस्, धन्यवाद मान्यज्यू, thank you so much. ल।